सबै केटीलाई अब त्यस्तै आश देखाउँदै होइन, बिहा गर्छु भन्दै फसाउँदै अब युज गरिसकेपछि चाहिँ त भालु एन तेन भनेर त्यस्तो वर्डहरू युज गर्ने त्यस्तो गर्नु रहेछ कि। सल्लाहमा नै बिहा गरेर बसेको थियौँ, तर बिहा गर्ने प्रमाण चाहिँ छैन, तर सिन्दुर पोते गरेको छैन हामी। मसँग कन्ट्याक्टमा आएको चाहिँ 4 जना हो।
अहिले 4 जना आइसक्नु भएको छ।
हजुर, लास्टको चाहिँ 5 जना हो, 5 जना लास्टको चाहिँ मसँग कन्ट्याक्टमा आएको छैन, उहाँलाई चाहिँ कन्ट्याक्टमा आउनु भन्न चाहन्छु। पहिलो श्रीमानबाट त हामी अब बाबु 3 वर्ष हुँदाखेरि नै हामी ग्यापमा नै थियौँ सम्बन्धमा चाहिँ। पछि चाहिँ अब नमिल्ने कुरा भइसकेपछि हामी सल्लाहमा नै छुटेका हौँ। मसँग इमोमा मात्रै जोइन छ, तर कहिलेकाहीँ ब्लक खोलिन्छ, अब त्यस्तो नराम्रो वर्डहरू युज गरिन्छ होइन। अब अहिले चाहिँ अब मलाई मार्ने धम्की चाहिँ दिइरहेको छ उसले। विवाह दर्ता गर्नको लागि तिमीलाई घर लगाइदिन्छु, मसँग पैसा छैन, अब दिदी घर जाउँ भनेर चाहिँ हामी निस्केर गएको थियौँ रुमबाट। माछा पोखरी पुगेपछि चाहिँ अब म साथीलाई डकुमेन्ट पुऱ्याएर आउँछु, तिमी चाहिँ मलाई बेलुका लिन आऊ भनेर चाहिँ छुटेको हामी 4 बजे। त्यहाँबाट छुटेर चाहिँ ऊ डाइरेक्ट कोठा फर्केर आएर चाहिँ उसको सामान लिएर चाहिँ गएको रहेछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
एउटा माया गरिरहेको मान्छेले धोका दिएर चटक्कै टाढा जाँदाखेरि कसको मन रुन्न होला र? पक्कै पनि एउटा माइती परिवार सबै आफ्नो आफन्त छिमेकी सबै छाडेर एउटासँग सुटुक्कै माया लाएर एउटासँग बस्छु भनेर जिन्दगीभरि उसैसँग सुख दुःख बाँड्छु भनेर आइसकेपछि उसले चटक्कै माया मारेर टाढा गइसकेपछि उहाँको मन कति रोइरहेको छ होला। तपाईँले यति बेला फ्रेममा जो दिदी देखिरहनु भएको छ उहाँ मनमाया तामाङ हुनुहुन्छ। उहाँको माइती घर नुवाकोट हो। उहाँको श्रीमानले लगभग 5 महिना जति सँगै लिभिङ टुगेदरमा बस्नुभयो। उहाँहरूले सँगै बसेर पनि विवाह दर्ता गर्नु भएन र विवाह गरे जस्तो पनि भएन। उहाँहरूले सिन्दुर पोते गर्नु भएन, तैपनि उहाँले आफ्नो श्रीमान मानेर माया गरेको छु भनेर सँगै बसिरहनु भएको थियो। उहाँको श्रीमानले सधैँ उहाँलाई लोभ देखाइरहनु भएको थियो, म तिमीलाई भोलि विवाह गर्छु, भोलि विवाह गर्छु भन्दै। तर महिनौ बित्यो, दिन बित्यो, महिना बित्यो, तर आजसम्म उहाँले बिहे गर्नु भएन। गत 9-10 महिना अगाडिको कुरा हो, उहाँको श्रीमानले उहाँलाई चटक्कै छाडेर जानुभएको। त्यति बेला उहाँ भर्खरै 5 महिना सँगै लिभिङ टुगेदरमा बस्दै आउनुभएको थियो। अहिले लगभग 3-4 महिना भइसकेको छ, उहाँको श्रीमान दुबईमा हुनुहुन्छ अरे। तर पनि उहाँलाई कुनै वास्ता छैन। उहाँसँग टाढिएर उहाँसँग सम्पर्कविहीन भएरै विदेश जानुभयो भन्ने कुराहरू उहाँले हामीसँग अप्रत्यक्ष कुराकानीमा गर्नुभएको छ। के भएको थियो, कस्तो भएको थियो, उहाँको श्रीमानसँग किन सम्बन्ध टुट्यो त सबै बारेमा तपाईँलाई जानकारी दिनेछौँ। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको श्रीमान भीमबहादुर जो तपाईँलाई सँगै लिभिङ टुगेदरमा बसेर पछि धोका दियो भन्ने कुराहरू गर्नुभएको छ हामीसँग, खास के हो हामीलाई सरसर्ती जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, उसको घर चाहिँ उदयपुर जिल्ला हो, भालमान्ती हो, बेलाका नगरपालिका 3 को हो उहाँ चाहिँ।
हजुर हजुर।
अब त्यो पनि मैले पछि थाहा भएको कुरा हो। हामी चाहिँ अब सल्लाहमा नै बिहा गरेर बसेको थियौँ, तर बिहा गर्ने प्रमाण चाहिँ छैन, तर सिन्दुर पोते गरेको छैन हामी। अब त्यो चाहिँ सिन्दुर पोते चाहिँ अब ऊ दसैँमा घर गएर चाहिँ फर्केर आएर चाहिँ गर्छु भन्ने कुरा थियो। अनि घरबाट फर्किसकेपछि चाहिँ तिमीलाई म बिहा दर्ताको लागि घर लैजान्छु भनेर चाहिँ हामी दिदी घर जान्छु र पैसा लिन जान्छु भनेर जाँदाखेरि माछा पोखरीबाट चाहिँ 4 बजे छुटेको हौँ हामी।
पक्कै पनि यो मन बाहर के अरे यो मन ढुङ्गा जस्तै साह्रो हुन्छ, पक्कै पनि सम्हाल्न सकेपछि बाहर जस्तै सुवासिलो पनि हुन्छ होइन। तपाईँलाई कति धेरै पीडा परिरहेछ होला कि आफूले माया गरेको मान्छे चटक्कै तपाईँसँगै सम्पर्कविहीन भएर त्यसरी टाढिँदाखेरि होइन। अब तपाईँको छोरा पनि हुनुहुन्छ क्यार, 10 वर्षको होइन।
हजुर हजुर, बाबु 10 वर्षको बाबु छ।
मैले बुझेअनुसार तपाईँको पहिलो श्रीमान पनि हुनुहुन्थ्यो अरे खास होइन।
हजुर हजुर
पहिलो श्रीमानलाई छाडेर अर्को विवाह गर्नुभयो तपाईँले, खास त्यो चाहिँ खुलाइदिनुहोस् न।
हजुर
अब पहिलो श्रीमानलाई कसरी छाड्नु भएको थियो र दोस्रो श्रीमान चाहिँ कसरी जोडिनु भएको थियो तपाईँसँग?
हजुर। पहिलो श्रीमानबाट त हामी अब बाबु 3 वर्ष हुँदाखेरि नै हामी ग्यापमा नै थियौँ सम्बन्धमा चाहिँ। पछि चाहिँ अब नमिल्ने कुरा भइसकेपछि हामी सल्लाहमा नै छुटेका हौँ। अब सल्लाहमा छुटेको हिसाबले चाहिँ हामी पछि केही प्रब्लम पनि भएन पनि, उहाँले गर्ने ठाउँ पनि थिएन पनि, अब त्यस्तो केही पनि प्रब्लम पनि थिएन हाम्रो त्यो पहिलाको सम्बन्धमा चाहिँ।
जस लगभग तपाईँ भीमबहादुरसँग चाहिँ विवाह गर्छु भनेर आउनुभएको, सँगै बस्न थाल्नुभएको कहिले हो, कुन कति समय बस्नुभयो सँगै?
हामी जेठ 2 गतेबाट चाहिँ बसेको हौँ।
हजुर, गत जेठ 2 गतेबाट होइन।
हजुर हजुर,
त्यसपछि कहिलेसम्म सँगै बस्नुभयो तपाईँहरू?
कार्तिक 2 गतेसम्म।
कार्तिक 2 गतेसम्म होइन।
हजुर हजुर।
ठ्याक्कै 2 गते आउनुभयो, 2 गते नै जानुभयो, त्यस्तो भयो?
1 गते घरबाट चाहिँ 1 गते आउनुभएको थियो, 2 गते बस्नुभयो, अनि 3 गते चाहिँ फरार भएको।
3 गते फरार हुनुभयो।
हजुर।
तपाईँसँग अहिलेसम्म सम्पर्कै गर्न खोज्नु भएको छैन कि के खास?
मसँग इमोमा मात्रै जोइन छ, तर कहिलेकाहीँ ब्लक खोलिन्छ, अब त्यस्तो नराम्रो वर्डहरू युज गरिन्छ होइन। अब अहिले चाहिँ अब मलाई मार्ने धम्की चाहिँ दिइरहेको छ उसले।
अहिले तपाईँलाई मार्छु भनिरहनु भएको छ।
हजुर, अब जे भयो भयो छोडिदिनु, अब आइन्दा मेरो पछि गएर लागिस् भने चाहिँ तिमीलाई के गर्छु मैले थाहा छैन भन्ने त्यस्तो अब म्यासेजहरू चाहिँ छ मसँग।
उहाँ दुबईमा हुनुहुन्छ भनेर चाहिँ कसरी थाहा पाउनु भएको थियो खास? यसको मतलब हामीसँग जे सम्बन्ध भयो, हामीहरू सँगै बस्यौँ, सँगै सुत्यौँ, सबै बिर्सिदेल, त्यो एउटा अन्जान मान्छेसँगै जस्तो भयो।
हजुर
अब चाहिँ त आफ्नो ठाउँ बाटो, म आफ्नो बाटो भन्ने कुराहरू गरिरहनु खास अब तपाईँ मिडियामा आउनु भएको छ होइन, के माग राखेर चाहिँ मिडियामा आउनु भएको हो त खास तपाईँ?
हजुर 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 हजुर। अब सकेसम्म चाहिँ उसलाई झिकाएर चाहिँ छानबिन गर्ने हो यो कुरामा। अब राख्ने नराख्ने भन्ने कुरा उसकोमा भर पर्ने कुरा हो। अब त्यही अनुसार नै हो। सकेसम्म जसरी हुन्छ उसलाई झिकाएर चाहिँ यही कुराको अब छानबिन चाहिँ गर्ने हो।
अब तपाईँले उहाँ विदेश जाने बेलामा चाहिँ कसरी छुट्टिनु भएको थियो तपाईँहरू, के भनेर घरबाट निस्किनु भएको थियो? त्यति बेलाको पल लास्ट टाइम के के कुराहरू भएको थियो?
हामी लास्ट टाइम त्यही हो, अब दिदीलाई विवाह दर्ता गर्नको लागि तिमीलाई घर लगाइदिन्छु, मसँग पैसा छैन, अब दिदी घर जाउँ भनेर चाहिँ हामी निस्केर गएको थियौँ रुमबाट। माछा पोखरी पुगेपछि चाहिँ अब म साथीलाई डकुमेन्ट पुऱ्याएर आउँछु, तिमी चाहिँ मलाई बेलुका लिन आऊ भनेर चाहिँ छुटेको हामी 4 बजे। त्यहाँबाट छुटेर चाहिँ ऊ डाइरेक्ट कोठा फर्केर आएर चाहिँ उसको सामान लिएर चाहिँ गएको रहेछ। म भोलिपल्ट कति 9-10 बजे 9 बजीतिर आइपुगेको थिएँ म रुम आइपुग्दाखेरि उसको सामानहरू चाहिँ केही पनि छैन रहेछ। अनि त्यस पछाडि चाहिँ मैले अब पुलिस रिपोर्ट गरेको हो, मान्छे यसरी फरार भएछ, हामी यसरी बसेको थियौँ भनेर चाहिँ अब रिपोर्ट गरेको हो मैले।
तपाईँलाई उहाँ विदेश जाने बेलामा के सम्पर्क गर्नु भएन, आइज छाड्न जा केही भन्नु भएन?
नै छैन, अब त्यो दिन बेलुका नै फरार भएको, भोलिपल्ट 11 बजी चाहिँ उसको फ्लाइट रहेछ। त्यो कुरा चाहिँ मैले बेलुका चाहिँ थाहा भएको 5 बजे चाहिँ।
तपाईँहरू कसरी जोडिनु भएको थियो सँगै त्यति बेला, सँगै लिभिङ टुगेदर चाहिँ कसरी बस्न सफल हुनुभएको थियो? तपाईँहरू कहाँ भेट हुनुभएको थियो, कसरी भेट हुनुभएको थियो?
हामी फेसबुक मार्फत नै हो कन्ट्याक्ट भएको।
ए, फेसबुक मार्फत कन्ट्याक्ट हुनुभयो होइन?
हजुर हजुर।
अनि कति समय फेसबुकमा कुराकानी गर्नुभयो, भेटिसकेपछि कहिले कति समयपछि चाहिँ तपाईँहरू सँगै बस्न राजी हुनुभयो?
हामी फ्रेन्डसिप भएको चाहिँ लगभग 6-7 महिना नै भइसकेको थियो, तर कुराकानी कहिले पनि हुँदैन थियो पनि। अब पछि चाहिँ उसले मलाई कल चाहिँ गरिरहन्थ्यो, म रिसिभ हुँदैन थियो। एक दिन चाहिँ रिसिभ गरेर बोलेँ, तर मेरोमा ब्यालेन्स छैन, म बोल्दिनँ भन्दाखेरि उसले ब्यालेन्स राखिदियो मलाई होइन, 200 पैसा राखिदिएको थियो मोबाइलमा। अब त्यहाँबाट चाहिँ कुरा सुरु भएको हो।
अनि त्यति बेला अब हामी चाहिँ सँगै बस्नुपर्छ भनेर, हामी श्रीमान श्रीमती हुनुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो? त्यो पल सम्झिनुहोस् न।
त्यो विषयमा चाहिँ अब उसले सबै कुरा झुट गरेको रहेछ मसँग होइन। उसको पनि अब लभ म्यारेज नै हो, मेरो पनि अब बुढी चाहिँ अब डेलिभरी हुने बेला डेट भएको हो। अब यस्तो यस्तो पीडामा छ, म पनि अब तिम्रो पनि यस्तो रहेछ, हामी के सँगै बस्न सकिन्छ, मिल्न सकिन्छ भन्ने हिसाबले चाहिँ कुरा अगाडि बढायो होइन उसैले। अनि त्यो कुरामा चाहिँ हामी कुरा गर्दै जाँदा जाँदाखेरि अब त्यस्तै रिलेसन अगाडि बढ्दै गएको हो हामी।
अनि तपाईँहरू सँगै बस्दाखेरि चाहिँ विवाह गरौँ, सिन्दुरपोती गरौँ, विवाह दर्ता गरौँ भनेर कहिले भन्नु भएन तपाईँ?
होइन, त्यो त भनेको उसले चाहिँ पहिला त भनिरहेको थियो हामी मन्दिरमै बिहा गर्छु भन्ने कुरा गरेको थियो, तर इन्टरकास्ट भएको कारणले घरमा चाहिँ तत्कालै स्वीकार्दैन, हामी अब पछि पछि मात्रै लगायत गर्छु, अहिले चाहिँ म तिमीलाई चाहिँ अब मन्दिरमै सिन्दुरपोते गर्छु भन्ने कुरा थियो।
हजुर। ए, तपाईँहरूको इन्टरकास्ट पनि है? उहाँको कास्ट के हो?
हजुर, खत्री हो।
उहाँको खत्री, तपाईँ तामाङ होइन?
उसको उसहरूमा चाहिँ बाहिर चाहिँ भीम सुवेदीबाट चिनिन्छ उसलाई, पासपोर्ट नागरिकतामा चाहिँ भीम खत्री छ उसको। त्यो बाहिर के अरे घर गाउँघरमा चाहिँ किशोर भनेर चिनिन्छ उसलाई।
ए, गाउँघरमा किशोर भनेर चिनिन्छ होइन?
हजुर, प्रायःले चाहिँ भीमबाट नै चिनजान्छ उसलाई।
उहाँको घर परिवारमा सम्पर्क राख्न खोज्नु भएन तपाईँहरू? 5 महिना सँगै बस्नु भएको रहेछ त्यति बेला होइन? मलाई घर लैजान्छस् कि लैजान्नस् होइन, घरसँग मान्छेसँग चिनजान गराइदिनु भयो कि नै उहाँले?
हजुर,
के के गर्नुभयो त्यो 5 महिनाको अवधिमा?
उहाँको दाइलाई चाहिँ त्यो कुरा चाहिँ पहिले नै थाहा थियो। अब दाइलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ, अब भाइसँग म यस्तो रिलेसनमा छ दाइ, अब भाइले छाड्न मानेन। अब लास्टमा त मैले छोड्नको लागि आग्रह गरेको थिएँ नि त उसलाई, तर उसले छोड्न मानेन होइन। अनि त्यो विषयमा मैले दाइसँग पनि कुरा गरेको, अब दाइले अब त्यो कुरा अब सहमति भएन, अब तिमीहरूको कुरा हामीलाई केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो दाइले। अनि घरमा चाहिँ स्वीकार्दैन नै भन्ने कुरा गर्नुभएको। त्यो पछि चाहिँ अब मैले लगायत गर्न खोज्दाखेरि चाहिँ अब उसले अहिले लगायत नगरौँ, अब बिस्तारै मात्र हुन्छ त्यो कुरा, अब तत्कालै नभनौँ, मम्मीलाई प्रेसर छ, गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। अनि त्यही हो। अनि त्यो कुरा चाहिँ अब तिमीले बाहिर फ्ल्याक्स गर्यो भने तिमीलाई म सिधै छोडिदिन्छु चाहिँ भन्थ्यो मलाई।
तपाईँको सिधै सारिदिन्छु भन्नुहुन्थ्यो होइन?
हजुर
तपाईँको पहिलेको श्रीमानसँग चाहिँ सम्बन्ध विच्छेद भइसक्यो हो? के के छ प्रक्रियाहरू सबै पुरा भइसक्यो हो?
हजुर, हामी जेठ 2 गते चाहिँ हामी भीमसँग म आएको थिएँ होइन, कति डिभोर्सको डेट चाहिँ मलाई थाहा छैन है, 2 महिना पछाडि भदौमा चाहिँ भएको।
हजुर। जस डिभोर्स चाहिँ भइसकेको छ।
हजुर, डिभोर्स चाहिँ भइसक्यो।
तपाईँको छोरा पनि जेठो श्रीमानकै हुनुहुन्छ।
हामी सल्लाहमा नै छुटेको हौँ। डिभोर्स पेपर गर्ने बेला पनि के अरे भीम र म सँगै नै थियौँ, सँगै नै गएको थियो, तर उता अदालतमा चाहिँ भीम चाहिँ गएन, तर म एक्लै गएर हामी राम्रैसँग डिभोर्स गरेर आयो।
जेठो श्रीमानसँग तपाईँसँग हामी मिल्न सकेनौँ, तपाईँ आफ्नो बाटो हिँड्नुहोस्, म आफ्नो बाटो हिँड्छु भनेर सल्लाहमा नै छुट्नु भयो।
हजुर, हामी सल्लाहमा नै छुटेको हौँ। हजुर, यो विषयमा चाहिँ धेरैले नराम्रो कमेन्ट गरिरहनु भएको छ होइन, तर त्यो गलत हो होइन, तर हामी अब एकदम सल्लाहमा नै छुटेको हौँ।
सल्लाहमा छुट्नुभयो होइन?
हजुर,
अब तपाईँको छोरा चाहिँ अहिले कहाँ हुनुहुन्छ? तपाईँसँग हुनुहुन्छ कि तपाईँको जेठो श्रीमानसँग हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
बाबु चाहिँ अब पढाइ बिग्रेको कारणले अब 10 वर्षसम्म त अब म सँगै नै राखिरहेको थिएँ। अब बाबुको पढाइ बिग्रेको कारणले चाहिँ अहिले होस्टेल राखेको छ होइन, तर ल्याउने जाने सबै गरिरहेको छु म आफैले।
प्राय आमाहरूले त अब प्राय बच्चाहरू छाडेर जान्छन् होइन, तर मैले त्यस्तो छाडेको छैन मेरो बच्चालाई।
छाड्नु भएको छैन होइन?
हजुर, म आमाको कर्तव्य चाहिँ म निभाइरहेको छु, म छाड्दिनँ पनि त्यसरी।
पक्कै पनि त्यो भाइलाई चाहिँ पक्कै पनि त्यो सानो बाबुको भविष्य चाहिँ नबिगारिदिनु होला होइन, तपाईँहरूले जति दुःख भए पनि होइन।
हजुर, हामी एकदम सल्लाहमा नै छौँ होइन। अब बुढासँग पनि, अब पहिलो श्रीमानसँग पनि एकदम सल्लाहमा नै छ कि, किनकि बच्चालाई कुनै अनुभव नहोस् के, एउटा बाउ आमाको कमीको अनुभव नहोस् भन्ने सल्लाहमै छौँ क्या हामी।
जस फ्रेन्डली हुनुहुन्छ अहिले पनि कुराकानी भइरहन्छ जेठो श्रीमानसँग? जस्तो तपाईँको जेठो श्रीमानसँग पनि कुरा भइरहेको छ अहिले?
कुरा चाहिँ हुँदैन, तर केही कुराहरू भयो भने चाहिँ हामी सेयरिङ हुन्छ बाबुको बारेमा चाहिँ।
जस केही कुराकानी गर्नु पऱ्यो भने चाहिँ कन्ट्याक्टमा आउनुहुन्छ तपाईँहरू?
कन्ट्याक्टमा भन्नाले त्यही मेसेन्जरमा हो, बाबुको बारेमा चाहिँ सेयरिङ हुन्छ, आफ्नो बारेमा चाहिँ कुनै कुरा पनि सेयरिङ हुँदैन, बाबुको बारेमा चाहिँ सेयरिङ हुन्छ।
हजुर, सेयरिङ हुन्छ होइन।
हजुर, किनकि अब बच्चाको निम्ति त हामी एकदम उस नै छौँ होइन, एकदम नजिकै नै छौँ, किनकि बाउ आमाको चाहिँ यति पनि कमी नदिने कि त्यो हिसाबले नै छुटेको हो होइन।
अब खास जो
हामी एकदम सल्लाहमा नै छौँ कि त्यो विषयमा चाहिँ।
अब तपाईँ आफै पीडामा हुनुहुन्छ होइन, तैपनि बाबुलाई यति धेरै माया गर्नुभएको छ, भोलिका दिनमा बाबुलाई कुनै पनि मायाको कमी हुन नदिनु होला दिदी, म त्यो तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु है।
हजुर, हुँदैन हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
अब तपाईँको श्रीमान
मैले बाबुका लागि नै आएको हो भीमसँग होइन। बाबुको लागि म टाढा बस्न नसक्ने स्थिति, किनकि 10 वर्षसम्म त मैले सँगै नै राखिरहेको थिएँ होइन, कहिले पनि टाढा राखेको थिएन, त्यस कारणले नै म बाबुकै निम्ति नै आएको हो म यता।
बाबुकै निम्ति आउनु भएको छ होइन।
हजुर
अब बाबुकै निम्ति भीमसँग तपाईँले विवाह गर्ने निर्णय गर्नुभयो, फेसबुकको त्यो माया प्रेमलाई तपाईँले विवाहमा परिणत गर्छु भनेर भीमसँग बस्न तयार हुनुभयो होइन, तर पनि आज भीमले तपाईँलाई धोका दिएर जानुभएको छ।
हजुर हजुर, उसले पनि बाबुको विषयमा पनि अब एकदम क्लियरली कुरा नै गरेको थिएँ, बच्चालाई अब त्यस्तो नराम्रो व्यवहार गरिन्छ भने म त सम्बन्ध जोडिँदैन भनेर नै मैले भनेको थिएँ उसँग पनि होइन। तर उसले पनि अब म त्यस्तो गर्दिनँ नै भनेको थिएँ, तर गरेको पनि थिएन। सँगै हुँदाखेरि पनि त्यस्तो नराम्रो व्यवहार चाहिँ गरेको छैन।
कहिले पनि मेरो छोरा होइन भन्ने तरिकाको व्यवहार चाहिँ देखाउनु भएन।
छैन छैन, त्यो नभएको कुरा चाहिँ गर्नु भएन।
तपाईँलाई त्यो 5 महिनाको अवधिमा कहिले पनि शङ्का लागेन यो मान्छे मलाई छाडेर जान्छ भनेर?
त्यो शङ्का त लागेन मलाई, तर बाहिर केटीहरूसँग चाहिँ घुलमेल चाहिँ थियो।
त्यति बेलामा झगडाहरू केही पर्थ्यो तपाईँहरूको? अब त केटीसँग नजा यान त्यानको कुराहरू कतिको झगडा पर्थ्यो?
त्यो विषयमा चाहिँ खासै त्यस्तो नराम्रो झगडा चाहिँ हुँदैन थियो, तर म सम्झाउने कोसिस चाहिँ गर्थेँ उसलाई, तिमी कुन चाहिँ ठाउँमा पुगेर चाहिँ एकदम फसिन्छ नराम्रोसँग, अब यस्तो नगर भनेर चाहिँ मैले एकदम सम्झाउँथेँ उसलाई, सम्झाउन चाहिँ।
सम्झाउनुहुन्थ्यो। त्यति बेला के भन्नुहुन्थ्यो तपाईँको श्रीमान भीमले चाहिँ?
हजुर, ऊ बोल्दै बोल्दैन, मान्छे जब गल्ती गरेपछि बोल्ने शब्द नभएपछि नबोल्दो रहेछ, एकदम सहन छ फेरि ऊ, एकदम सहन छ।
तपाईँले जति जे भने पनि केही नभन्ने तपाईँलाई,
हजुर, निच्चा हाँस्छ, त्यो त्यति मात्रै हो, बोल्दैन।
जस तपाईँले गाली गरे पनि हाँसोले नै टारिदिनुहुन्थ्यो होइन?
हजुर हजुर।
ती पलहरू सम्झिँदाखेरि आजभोलि के लाग्छ खास? त्यति बेला तपाईँले गाली गर्दा पनि माया गरे जस्तै गर्ने, त्यो मुसुक्क मुस्कान दिने त्यो पल, अनि अहिले तपाईँलाई चटक्कै छाडेर जानुको पल कसरी दाँच्नुहुन्छ यो दुईवटा कुरालाई?
अब यो कुरालाई कसरी दाँच्ने भन्ने कुरा अब म आफूलाई नै कन्फ्युज छ होइन, तर उसलाई मैले बच्चा जसरी नै स्याहारेर नै राखेको थिएँ होइन, तर अब आफ्नो बच्चा र उसमा कुनै डिफ्रेन्ट नै थिएन कि, त्यसरी नै राखेको थिएँ कि बच्चालाई यसरी नुहाएर नुहाइ धुवाइ सबै एनतेन गरेर नै राखेको थिएँ कि मैले। तर अब उसको मनमा के भयो कसो भयो त्यो मलाई थाहा भएन होइन। तर पहिला चाहिँ त्यतिकै केटीको पछि लागेर पनि त्यस्तो डिफ्रेन्ट चाहिँ थिएन, तर दसैँमा घर जाँदाखेरि चाहिँ त्यो डिफ्रेन्ट आएको हो। दसैँ अगाडि नै उस आफैले नै लगाड गरेको थियो बिहेको कुरा चाहिँ, हामी सँगै बसेको कुरा चाहिँ। अनि पछि घरबाट चाहिँ अब नस्वीकार्ने कुरा आयो होइन, त्यहाँबाट चाहिँ अब के भयो त्यो मलाई थाहा भएन।
तपाईँलाई उहाँले घर चाहिँ कहिले लग्नुभयो कि लग्नु भएन? उहाँको घरमा
नै लगेको छैन, अब दसैँ पछाडि चाहिँ लाने कुरा थियो मलाई।
लाने कुरा थियो, तर दसैँपछि नै उहाँ हराइदिनु भयो तपाईँसँग होइन?
हजुर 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 हजुर,
अहिले उहाँ चाहिँ तपाईँको आफन्तहरूलाई थाहा छ कि छैन तपाईँ यसरी लिभिङ टुगेदरमा बस्नु भएको थियो भन्ने? तपाईँको माइती पक्षलाई चाहिँ थाहा थियो कि थिएन?
थाहा छ, हामी बसेको 20-22 दिनमै सबै कुरा फ्ल्याक्स भइसकेको, किनकि उसले चाहिँ मलाई कन्ट्याक्ट बिन बस्नको लागि चाहिँ आग्रह गरेको थिएँ, तर मैले मानेन, किनकि म त्यस्तो लुकीछिपी पनि गर्दिनँ, मैले त्यस्तो खासै गलत काम गरेको पनि थिएन, त्यही भएर म अब सबैसँग कन्ट्याक्ट नै बसेको हो।
भइसक्नु भएको थियो होइन? अहिले माइती पक्ष चाहिँ तपाईँसँग कतिको नजिकमा हुनुहुन्छ, के के भन्नुहुन्छ?
माइती पक्ष चाहिँ मसँग त्यस्तो नजिक छैन होइन, सबैजना टाढा नै हुनुहुन्छ, बुवा मम्मी चाहिँ हुनुहुन्छ मसँग कन्ट्याक्टमा, अरू कोही पनि छैन, उसँग आएदेखि सबैजना टाढा नै हुनुहुन्छ।
बुबा मम्मीले के भन्नुहुन्छ खास तपाईँहरूलाई अहिले?
बुवा मम्मी अब गाउँमा बस्ने मान्छेहरू खासै त्यो बोल्न जान्दिनँ पनि, त्यो त्यस्तो विषयमा खासै केही पनि भन्नुहुन्न।
केही पनि भन्नुहुन्न है तपाईँले?
हजुर, किनकि अब मैले पहिला पनि त्यस्तो गल्ती काम कहिले पनि गरेको पनि थिएन, अहिलेसम्म मेरो कुनै कम्प्लेन पनि आएको पनि थिएन, त्यस कारणले उहाँहरूले अब केही पनि भन्नुहुन्न।
अब चाहिँ तपाईँहरूले अहिले चाहिँ कसरी दिनचर्या काटिरहनु भएको छ त? कसरी घर छाक टारिरहनु भएको छ होइन? बाबुलाई पढाइ पनि रहनु भएको छ होइन?
हजुर, यस्तो बाबुलाई रेखदेख अब सबै अब गरिन्छ नै मैले होइन, म आमाको कर्तव्य निभाउँछु होइन, तर खर्च चाहिँ बाउले नै गर्नुहुन्छ सबै कुरा होइन।
कसरी दिनचर्याहरू काटिरहनु भएको छ, के गर्नुहुन्छ? ए बाबुको चाहिँ सबै खर्च बुबाले नै तिरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
तपाईँ आफ्नो खर्च चाहिँ कसरी टारिरहनु भएको छ त? एक्लै हुनुहुन्छ, के काम गर्नुहुन्छ?
म अब नयाँ ठाउँमा आएर बसेको मान्छे हो, काम केही पनि पाए पनि छैन होइन, म त्यत्तिकै नै बसिरहेको छु। मैले साथीभाइसँग सापटी गरेर चलाइरहेको छु। मेरो सिक्री थियो, सिक्री बैङ्कमा राखेको छ अहिले, म त्यही पैसा नै चलाइरहेको छु अहिलेको लागि चाहिँ।
यस्तो कुराले कहिलेकाहीँ रुन मन लाग्दैन? ती रोएका कति पल होला नि तपाईँको त?
हजुर, रोएको पल त कति छ कति छ, उसँग म रिलेसन बस्दादेखि नै रुँदै आएको थिएँ, आँसु पनि सकिसक्यो होला सायद पनि होइन, अहिले म त्यही भएर रुन चाहिँ चाहदिनँ।
जस अहिले चाहिँ तपाईँ आफै आत्मविश्वास भएर अगाडि बढिरहनु भएको छ।
हजुर।
खास अब चाहिँ भीमजीलाई चाहिँ कसरी निकालिदिए हुन्थ्यो, दुबईबाट नेपाल फर्काउन पाए हुन्थ्यो भन्ने छ कि उसँग चाहिँ मलाई चाहिने जति उसले मलाई सबै दियोस् होइन, म चाहिँ उसँग डिभोर्स गर्छु, म एक्लै बस्छु अब भन्ने चाहना छ कि अब भीमसँगै म उसले माफी माग्छ भनिसकेपछि म उसँगै बस्न तयार छु, सँगै बस्छु भन्ने चाहना छ तपाईँको, के छ खास?
अब उस त्यो कुरामा चाहिँ अब उसले अब जति गल्ती त्यो माफी त उसले मलाई पहिला पनि मागिसकेको छ होइन, छन चाहिँ, तर उसले अब त्यो अवश्य नै त्यो घटना त दोहोऱ्याउँछ नै होइन, त्यो केटीको पछि लाग्न चाहिँ छोड्दैन नै होला सायद पनि। अब यो मिडियाबाट चाहिँ अब फ्ल्याक्स हुँदाखेरि चाहिँ अब उसले त्यो मौका चाहिँ पाउँदैन होला सायद पनि होइन। धेरै केटीको जिन्दगी त बर्बाद गरिसकेको छ उसले होइन। अब त्यो केटीहरू मसँग कन्ट्याक्टमा पनि आएको छ होइन, म पनि भीमबाट पीडित हो भनेर चाहिँ अब केटीहरू मसँग कन्ट्याक्टमा आएको छ, तर लास्ट केटी चाहिँ मसँग कन्ट्याक्टमा आउन सकेको छैन। त्यो केटीलाई पनि अब भीमको कुरा चाहिँ केही पनि नमान्नु होला, अब उसको पछि लगाएर चाहिँ आफ्नो जिन्दगी चाहिँ बर्बाद नगर्नु होला। अब मसँग अब सक्नुहुन्छ भने मसँग कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु उहाँलाई चाहिँ।
भीमजी, तपाईँ चाहिँ श्रीमतीसँग तपाईँलाई श्रीमती मान्छु भनेर तपाईँसँग मात्रै एक्लै बस्नु भएको थियो कि त्योभन्दा अगाडि पनि विवाह गरिसक्नु भएको थियो अरे, के थियो?
उसले चाहिँ मलाई बिहा गरिसकेको भनेको, तर होइन रहेछ, ऊ कन्या केटा नै रहेछ, बिहा भएको छैन रहेछ, बाहिर त्यत्तिकै अब प्ले बाई रहेछ भनौँ न। अब बाहिर केटी चाहिँ अब खेलाउँदै हिँड्ने मात्रै रहेछ होइन, सबै केटीलाई अब त्यस्तै आश देखाउँदै होइन, बिहा गर्छु भन्दै फसाउँदै अब युज गरिसकेपछि चाहिँ त भालु एन तेन भनेर त्यस्तो वर्डहरू युज गर्ने त्यस्तो गर्ने रहेछ कि।
जस केटीहरू घुमाउँदै हिँड्ने। अहिले जति कतिजना जति तपाईँको सम्पर्कमा आइसक्नु भएको छ, उहाँले जतिलाई बिगार्नुभयो होइन, जतिसँग उहाँले रात बिताउनु भयो, जतिसँग उहाँ घुम्नुभयो, उहाँहरू कतिजना जति लगभग तपाईँसँग कन्ट्याक्टमा आइसक्नु भएको छ?
मसँग कन्ट्याक्टमा आएको चाहिँ 4जना हो।
अहिले 4जना आइसक्नु भएको छ।
हजुर, लास्टको चाहिँ 5जना हो, 5जना लास्टको चाहिँ मसँग कन्ट्याक्टमा आएको छैन, उहाँलाई चाहिँ कन्ट्याक्टमा आउनु भन्न चाहन्छु।
जो अन्तिममा हुनुहुन्छ
किनकि ऊ अहिले अझै भ्रममा हुनुहुन्छ होइन, भीमले मलाई माया गर्छ बिहा गर्छ भन्ने ऊ भ्रममा छ होइन, तर भीमले उसलाई झुट गरिरहेको कुरा उसलाई थाहा छैन होइन। त यो इन्टरभ्यू देख्यो भने चाहिँ अब ऊ चाहिँ मसँग कन्ट्याक्टमा आओस्, किनकि उसको पिछा गरेर आफ्नो लाइफ चाहिँ ड्यामेज चाहिँ नबनाउनु भन्न चाहन्छु कि उसलाई पनि।
आओस्, त्यही कामना गर्नुहुन्छ तपाईँ। भीमजी कति वर्षको हुनुहुन्छ, तपाईँ कति वर्षको हुनुहुन्छ?
म 30 भएँ होइन, उस अब 27, 28 समथिङ त्यस्तै होला सायद।
ऊ चाहिँ भर्खरको हुनुहुँदैछ, त्यसको मतलब 26, 27 भनेपछि
हजुर, हामीले यो कुरामा पनि एकदम क्लियर नै गरेको, मेरो एजको विषयमा, मेरो बिहाको विषयमा, मेरो बाबुको विषयमा, मेरो घर परिवारको फ्यामिलीको विषयमा सबै कुरा क्लियर गरेर नै आएको उसँग। उसलाई थाहा नहुने कुरा भनेको मेरो केही पनि छैन, अल डिटेल थाहा छ उसलाई।
सबै क्लियर गर्नु। तर पनि तपाईँलाई धोका दिनुभयो।
हजुर, तर उसले चाहिँ मलाई सबै कुरा झुट गरेको रहेछ होइन।
खास यस्तो धोका दिनुमा चाहिँ
कास्टको विषयमा पनि अब पहिला मम्मी बुवा चाहिँ इन्टरकास्ट हो भनेको थियो मलाई चाहिँ होइन, बुवा चाहिँ तामाङ नै भनेर हामी अब कुरा चाहिँ अगाडि बढाएको थियो, तर होइन रहेछ त्यो कुरा पनि पछि मैले थाहा भएको होइन। उसले चाहिँ अब म चाहिँ मामा गोता गएको हो, दाइ चाहिँ तामाङ जस्तै नै छ हेर्नु भनेर मलाई फोटोहरू पनि पठाइदिएको थियो। अब हेर्दाखेरि उस्तै उस्तै नै देखिने होइन, अरूहरूलाई पनि देखाएको मैले त्यो फोटो होइन, अब हो जस्तो छ भन्ने, तर लास्टमा चाहिँ होइन रहेछ कि खत्री रहेछ ऊ। त्यो कुरा त मैले पछि त्यो कास्टको विषयमा होस्, मेरो एजको विषयमा होस्, सबै कुरामा मैले यति क्लियर गरेरै आएको हो कि उसँग। तर मलाई इन्टरकास्ट चाहिँ मन पर्दैन, मन नपर्ने कुरा। तर पछि मैले होइन, पछि उसले त्यही कास्टको विषयमा मैले उसलाई छोड्न खोज्दाखेरि उसले नमानेको नि त।
तपाईँ धेरै कुराले कम्प्रोमाइज गर्दै अगाडि बढिरहनु भएको रहेछ होइन, थाहा पाउँदा थाहा पाउँदै पनि।
हजुर, त्यही कारणले नै म उसलाई अब कसरी चाहिँ झिकाउन सकिन्छ, अब जति पनि साथीहरू अब जो कोहीले पनि अब सक्नुहुन्छ भने सहयोग गरिदिनु होइन, निकाल्नको लागि मलाई अरू सहयोग केही पनि चाहिँदैन। उसलाई झिकाएर चाहिँ म सामु चाहिँ अब प्रत्यक्ष भेट्न पाएदेखि त्यही नै ठुलो कुरा हो मेरो लागि होइन।
अब कसरी आफूले न्याय पाउने भन्ने चाहिँ उहाँलाई भेटेर जे हुन्छ त्यही निर्णय गर्नुहुन्छ तपाईँहरू।
हजुर, भेटेर नै निर्णय गर्ने हो, त्यो टाढा बसेर चाहिँ म गर्दिनँ।
अब यो गर्ने निर्णय भनेर चाहिँ तपाईँ ठोकुवा गर्नुहुन्न अहिले।
हजुर
खास यस्तो गल्तीहरू विभिन्न केटाले पनि गरिरहेका हुन्छन्, केटीहरूले पनि धेरै गरिरहेका हुन्छन् होइन। अब चितवनकै कुरा गरौँ, जो सन्तोष दाई हिजो भर्खरै विदेश उड्नुभयो, उहाँको श्रीमतीले प्रमिलाजी अर्कैसँग विवाह गरेर जानुभयो उहाँ विदेश हुँदाखेरि होइन।
हजुर हजुर हजुर।
अब तपाईँको श्रीमानको कुरा गरौँ, तपाईँलाई अब तपाईँ महिलाले धोका पाउनुभयो, उता पुरुषले धोका पाए, यता महिलाले धोका पायो होइन।
होइन,
यस्तो खास के कारणले हुन्छ होला, के लाग्छ तपाईँलाई?
त्यो विषयमा खै आफ्नो हुन्छ होइन। त्यो विषयमा मैले चाहिँ अब त्यस्तो धेरै ठुलो गल्ती त गरेको जस्तो त लाग्दैन, किनकि हामी सल्लाहमै नै छुटेका थियौँ होइन। सन्तोष दाईको त अब ठुलो गल्ती गर्यो नि त उहाँको वाइफले त होइन, तर बच्चाहरू छाडेर जानुभयो, अब पैसा हिनाबिना गरेर।
हजुर।
तर मैले त्यस्तो केही पनि गरेको छैन। मेरो फ्यामिलीसँग बुझ्न पनि सकिन्छ होइन। म अहिले उसँग भीमसँग बिहा गरेर बसेको छ, तर मेरो फ्यामिलीसँग सबैसँग रिलेसन एकदम राम्रो छ, कन्ट्याक्टमा नै छ हामी सबैजना।
जोस्
सिर्फ म बुढासँग मात्रै म टाढा भनेको, कोहीसँग पनि छैन म, एकदम राम्रो छ सबैसँग।
यस्तो गल्तीहरू तपाईँलाई चाहिँ भीमजीले होइन बेला बेलामा तेरो श्रीमान थियो यान त्यानका कुराहरू कहिलेकाहीँ त्यही वचनहरू केही लगाउनुहुन्थ्यो तपाईँसँगै बस्दाखेरि?
नै नै नै, त्यस्तो केही पनि भन्दैन थियो।
केही पनि भन्नुहुन्न थियो।
हजुर।
कसरी विश्वास गर्ने के? एउटा 5 महिनादेखि माया गरिरहेको मान्छे फेसबुकमा 2 दिन कुराकानी भयो, माया गर्छु भन्यो र सँगै बस्न तयार पनि भयो। उहाँले आफ्नो श्रीमानसँग डिस्कस भइरहेको थियो, अब मलाई चाहिँ उसले खुसी दिन्छ होला भनेर उसँग पनि आउनुभयो। तर उहाँको खुसी त्यत्तिकै खोसिएको छ। उहाँले धेरै सपनाहरू सजाउनु भएको थियो होला, अब मेरो जिन्दगी सुखमय हुन्छ होला, सधैँ खुसी मिल्छ होला मलाई भनेर कति धेरै आश गर्नुभएको थियो होला। तर पनि उहाँको जिन्दगी त्यत्तिकै सकिएको छ। आज दिनरात उहाँ रोइरहनु भएको छ उहाँको श्रीमानले धोका दिइसकेपछि र अहिले एक्लै दिनरात एक्लै दुःख गरिरहँदाखेरि कस्तो पीडा हुन्छ होला। झन् आफूले सबैभन्दा धेरै माया गरेको मान्छेले चटक्कै छाडेर टाढा गइदिँदाखेरि कति धेरै मन दुख्छ होला, त्यो मन कति धेरै पग्लिन्छ होला अनि आँसु बनेर आँखाबाट झर्छ होला। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, पक्कै पनि हामी महसुस मात्रै गर्न सक्छौँ भने पीडा त पक्कै दिदीले भोगिरहनु भएको छ। पक्कै पनि तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ दिदीको पीडा सुनिसकेपछि भीमजीलाई झिकाउनुपर्छ र मनमाया दिदीलाई चाहिँ हामीले न्याय दिनुपर्छ भन्ने लाग्छ भने जति सक्नुहुन्छ यो भिडियो सेयर गर्नुहोला र भीम समक्ष पुर्याइदिनु होला, न्यायालय समक्ष पुर्याइदिनु होला। त्यो विनम्र अनुरोध गर्न चाहन्छु। अन्तिममा छौँ दिदी, अन्तिममा के समग्रमा केही भन्न चाहनुहुन्छ भने मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका ती मनका पीडा कि मनमा लागेका केही कुराहरू छन् भने भन्नुहोस् न।
मेरो त कुरा त्यही हो, अब उसलाई कसरी झिकाउन सकिन्छ होइन, अब झिकाउन पाऊँ होइन, अब यो विषयमा छानबिन गर्न पाऊँ, उसले अब मलाई सँगै राख्ने या छोड्ने त्यो कुरा अब एकदम क्लियरली होस् होइन। उसले ल्याएर मलाई बिच बाटोमा छोडेको छ, तर कसरी ल्याए होइन, जसरी ल्याए त्यसै गरी छाड्न सकिन्छ होइन, छाड्नलाई पनि होइन। म त्यो कुरामा पनि त्यति गुनासो गर्दिनँ होइन, उसको हातको कुरा हो। तर सुरुमा त हामी यसरी अब बिचमा आएर छुट्छु एनतेन भनेर अब आएको त होइन, एकदम धेरै कुरा नै अब क्लियर गरेर नै आएको थिएँ होइन। जति पनि मान्छेहरूले अब कमेन्ट त गरिरहेको छ होइन एकदम नराम्रो, तर मैले भनेको थिएँ सुरुमा नै होइन, अब यति मलाई नराम्रो कमेन्ट गर्नुभन्दा अगाडि मेरो भोइस चाहिँ रेकर्ड चाहिँ निकालेर सुन्नु होला अनि मात्र मलाई कमेन्ट गर्नु होला भनेर चाहिँ मैले भनेको थिएँ होइन। अझै पनि अब कमेन्ट चाहिँ नराम्रो मात्रै गरिरहनु भएको छ कि।
पक्कै पनि उहाँहरूले नबुझेर नै नराम्रो कमेन्ट गर्नुभएको होला। प्लिज एकचोटि भिडियो पुरा हेर्नुहोला, दिदीको बारेमा सबै जान्नुहोला र
भिडियो भन्दा पनि अब सक्नुहुन्छ भने यति कमेन्ट गर्नुभन्दा अगाडि सक्नुहुन्छ भने के अरे म नम्बर दिन चाहन्छु, भीम र म बोलेको नम्बर दिन चाहन्छु, भोइस रेकर्ड निकालेर चाहिँ सुन्नु अनि मात्र कमेन्ट गर्नु क्या।
जस तपाईँहरू कुरा गरेको चाहिँ भोइस सुनेर मात्रै कमेन्ट गर्नु भन्नुहुन्छ उहाँले होइन।
हजुर
पक्कै पनि दिदी नआत्तिनु होला, तपाईँलाई छिट्टै न्याय मिलोस् त्यही कामना गर्छु मैले। भीमजीलाई छिट्टै झिकाउन सफल हौँ र भोलिका दिनमा दिदी या भीम दाई सँगै मिलेर अगाडि बढ्नु भएको छ भन्ने पाऊँ र या त सँगै मिलेर नबसे पनि दिदीले चाहिँ न्याय पाएको त्यो महसुस होस्, त्यही कामना गर्छु। यहाँले यति धेरै कुराहरू राखिदिनु भयो, त्यो मनको पीडा अलिकति पोखेर भए पनि अलिकति शान्ति महसुस भयो होला। तपाईँलाई धेरै धन्यवाद भन्छु दिदी।
हजुर, धन्यवाद।